दर्शकवृन्द, नेपाली सिनेमामा सबैभन्दा बढी पारिश्रमिक लिने कलाकारको रूपमा चाहिँ यति बेला केदार प्रसाद घिमिरे अर्थात् माग्ने बुढा साबित भएका छन्। जसको नामै माग्ने बुढा, ऊ सबैभन्दा महँगो कलाकार, महँगो नायक साबित भएका छन्। ट्याक्स कताबाट तिर्छ मेरो जवाब चाहिँ चाहियो।
ट्याक्सको कुरा दाइ, इमान्दारी साथ तिर्छु दाइ, सबै पैसा आइसकेका छैन दाइ, सबै फिल्मबाट आउनुपर्छ दाइ, आउँदै गर्दा तिर्दै जान्छु दाइ, केही छैन दाइ, देशको लागि तिर्ने हो, तिर्नुपर्छ। राज्यको कर नतिरिकन राज्यले यसो गरेन त्यसो गरेन भन्दैनौँ हामी इमान्दारी साथ तिर्छौँ दाइ।
दर्शकवृन्द नमस्कार, यहाँलाई हामी ब्युटी न्युज नेपालमा हार्दिक स्वागत गर्दछौँ। दर्शकवृन्द, नेपाली चलचित्र माग्ने राजा निर्माणको क्रममा छ। यो चलचित्र आगामी भदौमा तिजको अवसरमा भदौको पहिलो हप्ता रिलिज हुँदैछ। यो चलचित्रको काठमाडौँमा आज एक समारोहबीच पोस्टर सार्वजनिक गरिएको छ। यो चलचित्र केही फरक किसिमको चलचित्र बनेछ, किनभनेदेखि योभन्दा अगाडि हास्य कलाकारको रूपमा अभिनय गर्दै आएका माग्ने बुढा अर्थात् केदार प्रसाद घिमिरेले पहिलोपटक यो चलचित्रमा नायकको भूमिका निर्वाह गरेका छन्। माग्ने बुढाको जोडीको रूपमा अभिनेत्री वर्षा शिवाकोटी रहेका छन्। दर्शकवृन्द, यो चलचित्रमा यसपटक केदार प्रसाद घिमिरे र वर्षा शिवाकोटीको जोडी यहाँ देख्न पाउनुहुनेछ। तर गजबको कुरो के भनेदेखि नेपाली चलचित्रको इतिहासमै अहिलेसम्म सबैभन्दा बढी पारिश्रमिक केदार प्रसाद घिमिरेले चलचित्र माग्ने राजाबाट लिएका छन्। माग्ने बुढा पहिलोपटक सिनेमामा माग्ने राजा भएका छन्। यो चलचित्र मैले भनिसकेँ भदौ 6 गते रिलिज हुँदैछ। चलचित्रको आज प्रेस मिट गरिएको थियो, आज पोस्टर सार्वजनिक गरिएको थियो। त्यो कार्यक्रममा उनले कति पारिश्रमिक लिए भनेर ठुलो बहस सुरु भयो। दर्शकवृन्द, नेपाली सिनेमामा सबैभन्दा बढी पारिश्रमिक लिने कलाकारको रूपमा चाहिँ यति बेला केदार प्रसाद घिमिरे अर्थात् माग्ने बुढा साबित भएका छन्। जसको नामै माग्ने बुढा, ऊ सबैभन्दा महँगो कलाकार, महँगो नायक साबित भएका छन्। हास्य कलाकारबाट पहिलोचोटि नायक बनेका यी कलाकारले आखिरी सबैभन्दा बढी पारिश्रमिक लिएका छन्। आखिरी उनले कति पारिश्रमिक लिए त सोबारे हामी यो भिडियोमा बताउनेछौँ। तर यही चलचित्रको नायिका वर्षा शिवाकोटीले कति पारिश्रमिक लिन् त्यो भने यो चलचित्रका निर्माताले पटक्कै भन्न मानेनन्, उनले खुलाउनै मानेनन्। त्यही कार्यक्रममा माग्ने बुढाको पारिश्रमिक चाहिँ भन्न मिल्ने, तर नायिका वर्षा शिवाकोटीको पारिश्रमिक चाहिँ भन्नै नमिल्ने। आखिर त्यस्तो कारण के थियो, उनीहरूले किन भन्न चाहेनन् त?
कति लाख दिनुभयो त नायिकालाई?
सबै भन्न जरुरी छैन। माग्ने बुढाको मार्केटमा आयो कुरा, त्यसकारण भने हो। वर्षालाई कति दिउँ सबैलाई त्यो भन्न जरुरी छैन।
होइन होइन, यस्तो छ, होइन तपाईँ त्यो त अधिकार हजुरको छ होइन, नभन्ने प्रश्न गर्ने अधिकार मेरो छ। तर मैले भन्न खोजेको नायिकाहरूको धेरै नै अनुपातमा चाहिँ निकै तल हुन्छ अरे कि तपाईँले बढाउनु भएको छ अन्य अनुपातमा भन्दा बढी?
खास कुरा के हो भने जे चर्चामा आएको छ त्यो माग्ने बुढाको आएको हो होइन। हाम्रो वर्षाजीसँग सायद मेरो सुटिङभरिमा 3-4 आज चारचोटि देखाभेट भयो होला। चलचित्रमा उहाँलाई काम गर्नको लागि पैसा दिएको हो, उहाँले जति पैसा भन्नुभयो त्यति पैसा दिएको हो, पैसा खुलाउन मिल्दैन।
यो रिपोर्टलाई अन्तिमसम्म हेरेर यसलाई लाइकसँगै सेयर र कमेन्ट गर्नुहोला। यदि तपाईँले ब्युटी न्युज नेपाललाई सब्सक्राइब गर्नुभएको छैन भने नि अहिले नै सब्सक्राइब गर्नुहोला र सब्सक्राइब सँगै रहेको घन्टी थिचेर हाम्रो नयाँ नयाँ भिडियो पनि प्राप्त गर्नुहोला।
कसले के भन्छ कसो भन्छ त्यो थाहा छैन। माग्ने केदार घिमिरेलाई 51 लाख रुपियाँ दिएको हो र 10 लाख रुपियाँ उधारो दिएको हो। पुरा 61 लाखको प्रतिबद्धता गरेको छु, त्यो कुरा जानकारी गराउन चाहन्छु।
ल आज छ्यार्लङ्ग भएन, 61 लाख, 60 होइन 61।
धन्यवाद। अर्को कुरा, निर्माताज्यूलाई फेरि प्रश्न आइ नै हाल्छ, पैसा दिने मान्छे उहाँ नै हो। माग्ने बुढा 61 लाख दिनुभयो भने कति लाख दिनुभयो त नायिकालाई?
सबै भन्न जरुरी छैन। माग्ने बुढाको मार्केटमा आयो कुरा, त्यसकारण भने हो। वर्षालाई कति दिउँ सबैलाई त्यो भन्न जरुरी छैन।
होइन होइन, यस्तो छ, होइन तपाईँ त्यो त अधिकार हजुरको छ होइन, नभन्ने प्रश्न गर्ने अधिकार मेरो छ। तर मैले भन्न खोजेको नायिकाहरूको धेरै नै अनुपातमा चाहिँ निकै तल हुन्छ अरे कि तपाईँले बढाउनु भएको छ अन्य अनुपातमा भन्दा बढी?
खास कुरा के हो भने जे चर्चामा आएको छ त्यो माग्ने बुढाको आएको हो होइन। हाम्रो वर्षाजीसँग सायद मेरो सुटिङभरिमा 3-4 आज चारचोटि देखाभेट भयो होला। चलचित्रमा उहाँलाई काम गर्नको लागि पैसा दिएको हो, उहाँले जति पैसा भन्नुभयो त्यति पैसा दिएको हो, पैसा खुलाउन मिल्दैन। हस्, धन्यवाद।
उहाँले जति भन्नुभयो एक पैसा घटाएको पनि होइन।
जस्तो लाग्छ मलाई चाहिँ। कहिले पनि कसले कति पैसा लियो पैसाको बारेमा बोल्नै मन लाग्दैन, किनभने म कहिले पनि चलचित्र पैसाको लागि काम गरेकै छैन। मैले आजसम्म लगभग 16-17वटा चलचित्र गरेँ होला, कुनैमा पनि मेरो यति हो कति हो भ्यालु कति हुन्छ एउटा कलाकारको भन्ने मलाई थाहा छैन, कुन एक्सटेन्टसम्म कति धेरै हो र कति थोरै हो भन्ने नै मलाई थाहा छैन। त्यसले गर्दाखेरि कसले कति पाउँछ, कसले कति पाउँदैन, कसले कति पाउनु पर्ने हो त्यो लिमिटेसन सायद तोकिएको छैन। किनभने
नेपालको चलचित्र बजारीकरण हेर्दाखेरि त यहाँ त पैसाको मापनले स्टारडम मापन भइरहेको छ नि त। तपाईँले आफूले आफूलाई जुन पारिश्रमिक दिइएको छ त्यो पारिश्रमिकको आधारमा चाहिँ आफूले आफूलाई स्टार मान्ने कि नमान्ने या फिर मानिएको छ कि छैन?
म आफूलाई स्टार मान्दिनँ, किनभने म आफूलाई एउटा राम्रो कलाकार हुन ट्राई गर्छु। स्टार के हो भन्ने पनि मलाई थाहा छैन राम्रोसँग, को के स्टार, को कता स्टार, कसले दिन्छ यो ट्याग, किन दिन्छ, कसरी दिन्छ, त्यो मलाई थाहा छैन। सबैजनाको आफ्नो सोच होला, कसैलाई पैसाले स्टार बनाएको होला, कसैलाई अभिनयले स्टार बनाएको होला, के होला। तर मलाई चाहिँ अब अहिलेसम्म यो कति पारिश्रमिकको विषयमा चाहिँ म अहिलेसम्म तपाईँ जुनै पनि मेकरहरूलाई, मैले काम गरेको मेकरहरूलाई सोध्नु, मैले कहिले पनि पैसाको बारेमा डिमान्ड गरेको पनि छैन र मेरो यति उति हो भनेर भनेको पनि छैन। उहाँहरूको प्रस्ताव आउँदाखेरि पनि मैले पैसा यति हो है ल यसरी काम गरौँ भनेर पनि भनेको छैन। अब उहाँहरूले कसैलाई धेरै पे गर्नुहुन्छ भने त्यो उहाँहरूको पर्सनल इन्ट्रेस्ट होला, कसैलाई अब डिजर्भिङ नै ठान्नु भएर नै गर्नुभयो होला अथवा के होला, त्यो मलाई त्यसको विषयमा चाहिँ मलाई थाहा छैन। तर मलाई जहाँसम्म लाग्छ केदार दाई आफैमा यति नै ट्यालेन्टेड, यति भर्सटाइल मान्छे हुनुहुन्छ, उहाँ त्यति डिजर्भ पनि गर्नुहुन्छ जस्तो पनि लाग्छ मलाई। र मैले आफू जति डिजर्भ गर्छु, मलाई जति पाउनुपर्ने हो त्यति मैले पाएको छु र म एकदम खुसी पनि छु जस्तो लाग्छ। तर पैसाको लागि भनेर चाहिँ अहिलेसम्म यति उति भनेर चाहिँ मैले त्यसरी काम गरेको छैन। त्यही भएर मलाई पैसाले मलाई स्टार बनायो कि पैसाले मलाई धेरै भयो भन्ने चाहिँ मलाई कहिले पनि त्यो फिल चाहिँ हुँदैन। र उहाँहरूले इनकेस मेकरहरूबाट चाहिँ पैसाले एक्टरहरूलाई चाहिँ
होइन, अलिकति तपाईँको यो अलिकति डिप्लोमेटिक भइरहेको छ। म तपाईँलाई अब अर्को हिसाबले सोध्छु होइन, अहिलेसम्म नेपाली फिल्म इन्डस्ट्रीमा कुन चाहिँ नायिका हुनुहुन्छ जसले चाहिँ 50 लाख लिनुभयो भनेर सुनिएको छ त? धेरै डिजर्भिङ नायिकाहरू त हुनुहुन्छ होला नि त, पुरा नायिकाहरू पनि त हुनुहुन्छ होला नि त होइन? यो कुरामा मलाई अलिकति गन्थन गर्न मन लाग्यो कि तपाईँसँग चाहिँ, तर अलिकति डिप्लोमेटिक एन्सर दिइरहनु भएको छ। तर नायिकाको हिसाबले अहिलेसम्म कुनै डिजर्भिङ नायिका हुनुहुन्न जसले चाहिँ 50-60 लाख डिजर्भ गर्नुहुन्छ? त्यसो भए
अब नायिकाहरूको विषयमा यो नेपाली चलचित्र क्षेत्र मात्रै होइन, सायद वर्ल्डभरि नै यो एउटा प्र्याक्टिस छ। जति पनि न्युजहरू आउँछ त्यो न्युजहरू जहिले पनि मेल एक्टरहरूको नै पैसामा रिलेटेड, पैसामा डिपेन्ड भएर आउँछ। यसले यति इन्डियामा पनि त हेर्नुहोस् न, बलिउडमा पनि सय सय करोड यति कति करोड लियो भन्ने कुराहरू आउँछ, तर फिमेलको बारेमा त्यति धेरै उहरू विषयको कुराहरू आउँदैन। किनभने अब तपाईँहरू जस्तोले यहाँ यस्तो प्रश्नहरू उठाइदिनु भइरहेको छ, अब सायद मेबी अब आउन पनि सक्छ। तर maybe being an female actor होइन, I don't think कसैले पनि अहिले त्यो विषयमा यति धेरै यो विषयलाई चाहिँ प्रायोरिटी दिएर कुरा अगाडि राख्नुभएको पनि छ जस्तो लाग्दैन, किनभने maybe that's not important for lady.
यो जताततै न्युज, त्यो न्युजले कस्तो अनुभूति दिएको थियो त्यो पनि सुनौँ न अलिकति।
सबैलाई धन्यवाद छ। मुख्य कुरा चाहिँ मलाई जसरी मुख्य भूमिकामा लिइदिनु भयो त्यसको लागि नै धेरै धेरै धन्यवाद छ। अपेक्षा धेरै छ, सबैबाट सहयोगको अपेक्षा गरेका छौँ, झैझगडा नहोस् भन्ने नै छ। हामी मेलमिलापकै पक्षमा छौँ।
ट्याक्स कताबाट तिर्छ मेरो जवाफ चाहिँ चाहियो।
ट्याक्सको कुरा दाइ इमान्दारी साथ तिर्छु दाइ, सबै पैसा आइसकेका छैन दाइ, सबै फिल्मबाट आउनुपर्छ दाइ, आउँदै गर्दा तिर्दै जान्छु दाइ, केही छैन दाइ, देशको लागि तिर्ने हो, तिर्नुपर्छ। राज्यको कर नतिरिकन राज्यले यसो गरेन त्यसो गरेन भन्दैनौँ हामी, हामी इमान्दारी साथ तिर्छौँ दाइ।
यहाँ नेपालमा अहिले के छ भने राजाको प्रतिस्पर्धा, यो कोही राजा ल्याउने कोही फाल्ने खेलमा लागिरहेछन्। हामीलाई त के लाग्छ भने राजा हरेक मान्छेभित्र आफूभित्र राजा हुन्छ के, आफूभित्र सुपरियोरिटी हुन्छ। म सक्षम छु, म राजा बन्न योग्य छु, म क्षमतावान छु भन्ने हुनसक्छ, छ हरेक मान्छेमा हुन्छ। त्यही एउटा पात्र हो जो सडकमा पनि आफूलाई राजा देख्छ, जसले महलमा पनि आफूलाई राजा देख्छ, जसले आकाशमा पनि आफूलाई राजा देख्छ। हर ठाउँमा सपना देख्ने एउटा पात्र।
जो सडकको मान्छे हो, सडकको मान्छेले आकाशको सपना देख्न पाउने कि नपाउने, मेरो सिनेमाले भन्छ देख्न पाउने, त्यही राजा माग्ने राजा।